त्यसमा फेरि के थपियो? खिमबहादुर शाहजीको ज्वाइँ, छन्दबहादुर शाहजीको ज्वाइँ, रणबहादुर शाहजीको ज्वाइँ। नेपाल सरकारले यो कुरा बुझेर one individual like me is more heavier than 1000 people around. मैले बाल्यकालदेखि नै कुनै पनि गरिब मेरो परिवारको दुईटैपट्टिको घरबाट कहिले पनि खाली हात फर्केको देखेको थिइनँ। त्यही जब तेजाबले ती पग्लिएका स्तन, ती फुटेका आँखा, ती पग्लिएका नाक, ती काटिएका हात, त्यो टुटेका सपना देखेँ, मैले कुनै पनि हालतमा आँखा चिम्लिन सक्ने अवस्थै थिएन। पटक पटक यो देशमा यो अमानवीय अपराध चलि नै रह्यो। 7 वर्ष लाग्यो, तर नेपाल सरकारको घुँडा टेकाइ छोडियो। पहिला यो अपराध कानुनको पुस्तकमै थिएन। 2015 को बसन्तपुरको घटनापछि पहिलोचोटि नेपालको कानुनको पुस्तकमा तेजाब आक्रमण भन्ने अपराध पनि दर्ता भयो। त्यसपछि त्यो निरन्तर अगाडि बढ्दै जाँदाखेरि 3 वर्षदेखि 8 वर्षको सजाय र 51,000 रुपियाँ जरिवाना भन्ने पास भयो। त्यो कानुन आइसकेपछि तेजाब आक्रमण रोकिएन। हरेक वर्ष 10, 12, 8 महिला र पुरुषहरूको शरीर पग्लिँदै गयो। त्यसपछि प्रधानमन्त्री केपी ओलीज्यूसँग भेटघाट गरेर सम्पूर्ण सम्बन्धित मन्त्रालय र सुरक्षा निकायहरूलाई साथ लिएर 15 दिन लगाएर हामीले नयाँ कानुन निर्माण गर्यौँ, जसमा अहिले नेपालमा केही हुँदैन भन्नेहरूको लागि एउटा ठुलो मेसेज हो। विश्वभरि चलेको यो अमानवीय अपराध विगत 3 वर्षदेखि नेपालमा एउटा पनि घटना घटेको छैन। उनीहरूले गर्यो भने हुन्छ। किन घट्दैन यो घटना भने अहिले सबैभन्दा पहिला बिक्री वितरण नियन्त्रित गरिएको छ। यहाँले तेजाब बिक्री गर्नुभयो र अपराधमा प्रयोग भयो भने यहाँलाई 10 वर्षको सजाय छ विक्रेतालाई। यदि यहाँले कसैमाथि तेजाब आक्रमण गर्नुभयो, त्यो तेजाबले त्यो व्यक्ति छोएन भने attempt for acid attack is 5 years of imprisonment. त्यसपछि यदि त्यो तेजाबले छोयो भने 10 देखि 20 वर्षसम्म घाउचोट हेरेर सजाय छ र अरू केसमा 35 दिनभित्रमा ज्यान गए ज्यानमारा मुद्दा लाग्छ। एसिडको केसमा 1 वर्षभित्रमा त्यो व्यक्तिको मृत्यु भएको खण्डमा 25 वर्षको सजाय छ। त्यसबाहेक सम्पूर्ण तेजाब आक्रमण भोगेका जति पनि नेपाली हुनुहुन्छ उहाँहरूलाई हामीले रोजगार प्रदान गरेको छौँ सरकारको माध्यमबाट। कोही विद्युत प्राधिकरणमा हुनुहुन्छ, कोही आयल निगममा हुनुहुन्छ, कोही महाधिवक्ताको कार्यालयमा हुनुहुन्छ। त्यही र उहाँहरूको आजीवन उपचारको ग्यारेन्टी नेपाल सरकारले 4वटा अस्पतालमा लिएको छ। यो एउटा हामी सबैको लागि विश्वको सामु हामीले पनि गर्न सक्छौँ भन्ने एउटा उदाहरण हो, किनभने योभन्दा राम्रो कानुन विश्वमा कहीँ पनि छैन। त्यसबाहेक हरेक वर्ष 1 लाख नेपाली नागरिक जलनका शिकार हुन्छ, एक्सिडेन्टल बर्न्स। त्यसको कुनै पनि एड्रेस थिएन। गत वर्षदेखि नेपाल सरकारले 8 करोड रुपियाँ उपचारको लागि भनेर छुट्यायो। आउँदो बजेटमा त्यो ठुलो फड्को मारेको छ भन्ने सन्देश आएको छ, अङ्क बाहिर आइसकेको छैन। त्यही करिब करिब 30,000 जलेका मान्छेहरूलाई सेवा गर्ने मौका मैले पाएँ। जति मैले अघि नै भने नि, त्यो पारिवारिक पृष्ठभूमि होला र सायद श्रीमतीको साथ अहिलेसम्म बौलाएको छैन, किनभने यति कष्टकर दृश्यहरू देख्ने गर्छु जो अकल्पनीय र अमानवीय छ। यहाँहरूको श्रद्धेय रणबहादुर शाहज्यू, अम्बिका शाहज्यू लगायत सम्पूर्ण परिवारलाई म हृदयदेखि नमन गर्न चाहन्छु।
किनभने मेरो विश्वास यहाँहरूले पूर्ति गरिदिनु भयो। यो देश केले बिग्रियो भनेर मान्छेले सोद्धा मैले सधैँ के भन्ने गरेको छु भने मभन्दा अगाडिको पुस्ता हेर्दा सरल, सानो घर तर ठुलो मुटु भएका थिए। अहिले ठुलो घर सुकिलो देखिने साना मुटु भएका मान्छेहरूले गर्दा यो देश बिग्रियो भन्ने गर्छ। त्यही यहाँहरूले जुन गुठी स्थापना गरेर म लगायत म जस्ता सामाजिक परिवर्तनको लागि लड्नेहरूको लागि चलाइदिनु भएको यो राशि, यो पुरस्कार र यो गुठीप्रति म आभार व्यक्त गर्दै मेरा शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।